साथीहरू नमस्कार सबैजनालाई, म आरती पाण्डेको तर्फबाट आज चाहिँ हामी सतुङ्गल यहाँनिर बाइक चाहिँ दस्ताखत गर्न आएको थियौँ। यहाँनिर आएर चाहिँ हजुरहरू चाहिँ नअल्मलिनु होला, सिधा आएर लेखा पढी लेखा हुन्छ, यस्तो यस्तो लेखा हुन्छ, त्यहाँ गएर सिधा पैसा बुझाएर आफ्नो काम गर्नुभयो भने चाहिँ एकदमै सहज सजिलो हुने रहेछ है। नत्र चाहिँ गाह्रो पर्छ है साथीहरू। यस्तो देखिरहेछ, यस्तो छ। त्यसरी लेखा पढी अर्जेन्ट फोटो भनेर देखाइएको हुने रहेछ। त्यसरी कति बाइक किन्ने कहिले बेच्ने यस्तै छ है साथीहरू।
त्यहाँ मान्छे गल्ती हुनसक्छ भनेर।
यस्तो छ लेखा पढी यसरी बाइकहरू पार्किङ गरेर राखेको छ साथीहरू। टेम्पोमा भिडभाड छ।
बस्नु न, आउनु न यहाँ बस्नु न।
बाइक एक्सचेन्ज गर्दा चाहिँ दस्ताखत गर्नुपर्ने रहेछ खै साथीहरू। आज चाहिँ हाम्रो प्यारी बाइकलाई छोडेर जानु पर्नेवाला छ है साथीहरू। कति किन्ने कति बेच्ने यस्तै छ, गर्नु नै पर्यो होइन साथीहरू। आज हाम्रो प्यारी बाइक चाहिँ यहाँ छिन्, बसिरहेको छिन् साथीहरू। यहाँ चाहिँ बिल बुक हरायो भने पनि यहीँ आएर बनाउनु पर्ने रहेछ, बेच्नु पर्यो भने पनि यहीँ आएर बेच्नु पर्ने रहेछ। अनि नयाँ बाइक लिँदा चाहिँ सोरुमबाटै गरिदिने रहेछ है साथीहरू, त्यस्तो रहेछ। आज चाहिँ हामी सतुङ्गल भन्ने ठाउँमा आएको थियौँ। यहाँ आएर चाहिँ जे काम गर्नु पर्यो नि लेखापढी तथा परामर्श सेवामा जाने सर्लक्क त्यही गर्दा ठिक हुने रहेछ। आफूले गर्न चाहिँ गाह्रो छ है साथीहरू। कता जाने के गर्ने भन्छ है, उनीहरूले लिन्छ चाहे जति रकम। यस्तो रहेछ है साथीहरू। यहाँ चाहिँ यस्तो देखिरहेको छ, जहाँ गए पनि जङ्गल चाहिँ हुने नै हो कि साथीहरू, टावर छ है साथीहरू। यस्तो छ, यस्तो छ, बाइकहरूको लामा लस्कर छ। म चाहिँ यहाँनिर चाहिँ आएको चाहिँ आज तिनचोटि भयो। आजसम्म आउँदा चाहिँ तिनचोटि भयो। हस्, thank you so much, love you all, bye.